अनि
सातवटा मिडियामा जीबी राईले लगानी गरेको देखियो।
अनि
अब एउटा गर्लफ्रेन्ड आइसक्यो, अब कति ठाउँमा अझ आउने हो, आउन बाँकी नै छ।
हो
त्यसले गर्दा अनुसन्धानको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेकै जीबी राई हो।
हो
असफलतालाई ढाकछोप गर्नको निम्ति जहिले रवि लामिछाने, रवि लामिछाने, रवि अहिले एकाएक प्रेमिका पक्राउ परेको भन्ने कुरा जो आयो, जीबी राईको प्रेमिका भनेर भनिएको छ।
हो हो
अब कति सत्य हो, अब त्यो महिलाको नामै आयो, समाचारहरूमा आयो, महिलाको नाम कति सार्वजनिक गर्न बन्ने हो नबन्ने हो त्यो आफ्नो ठाउँमा छ तपाईँ, तर मिडियामा आइसक्यो यो चर्चा।
हो
बहुसङ्ख्यक जनताले आशा गरे हुनाले रवि लामिछानेलाई बिग्रिन त्यति सजिलो चाहिँ छैन कि,
हो छुट पनि छैन उनलाई।
सजिलो नै हुँदैन। छुटका कुरा छोड्नुहोस् न, छुट त पाउँदैनन्, जनताले छुट दिन्नन्।
ए अँ हो
उनी स्वयंले म बिग्रिन्छु, यहाँनिर चाहिँ यो मैले गल्ती गर्छु, यो गरेर यो किसिमबाट म कमिसन खान्छु भनेर यसो सोच्न थाले भने पनि जनताको यो अपार समर्थन कतैबाट यो डिस्क्लोज भयो भने मेरो हालत के हुन्छ?
हो
छविलाल जोशीलाई पक्राउ गर्दा पनि रवि लामिछानेको विरुद्धमा केही भेटिन्छ कि भनेरै पक्राउ गरे हो।
हो
रवि लामिछाने लक्षित सहकारी छानबिन विशेष समिति निर्माण गरियो संसदबाट, रवि लामिछाने विरुद्ध केही फेला पर्छ कि भनेरै त्यो समिति गठन गरिएको थियो।
हो
खोदा पहाड निक्ला चुवा भयो,
हो हात हलाए शून्य भयो।
रवि लामिछानेको नामै कतै छैन।
हो
रवि लामिछानेको नाम नजपेर यिनीहरूको राजनीतिक सफलता नहुने भयो।
ए अँ ए हो
यो अवस्था देखा परिराखेको छ। के भेटियो ल भन्नुहोस् न पहिले, तपाईँको जानकारीमा केही छ, के भेटियो?
त्यही त अहिलेसम्म केही आएन।
अब भन्नेले के भन्छन् भने गोर्खा मिडिया प्रणालीको के हो त्यो? गोर्खा मिडिया प्रणालीमा आएको त्यत्रो सहकारीको रकम सारा हिनामिना गर्यो, कोही ससुरालीलाई दिएको छ, कोही कता दिएको छ कता, ए बाबा जतासुकै दिया भए पनि उसले छितरेको छ, बाँडेको छ, लुट बचाएको छ भने पनि गोर्खा मिडिया प्रणालीको सम्पत्ति हिनामिना गर्यो उसले।
सेयर भने 15% है। होइन भन्ने कुरा त आज घटनाले हो हो
त्यो सम्पत्ति हिनामिना गर्यो भने त्यो कम्पनीको सम्पत्ति हिनामिना गरे बापतमा लगाउनु पर्यो नि त उसलाई।
होइन त्यसको जिम्मेवारी म लिन्छु भनेर लाइभमा पनि बोले नि।
कारवाही लिन्छु भनेकै छ उसले।
बैठकमा
रासोपाले छविलाल जोशीलाई किन गिरफ्तार गरियो? कानुनको रित नपुर्याएर गैर कानुनी ढङ्गले गिरफ्तार गरिएछ भनेर बोलिरहेको छु पनि।
हो वन प्रतिनिधिको रिट पनि परेको छ।
मैले त रासोपा बोल्नुभन्दा पहिलेदेखि बोलिरहेको छु यो कुरो।
हो
कुन कानुन मातहतबाट छविलाल जोशी पक्राउ परे?
अब सहकारी ठगीमा फरार सूचीमा रहेका जीबी राई जो गोर्खा मिडिया नेटवर्क प्रणालीका सञ्चालक पनि हुनुहुन्छ, उहाँको एकजना गर्लफ्रेन्ड चाहिँ आज समातिएको भन्ने कुरा छ। झन्डै 3 करोडभन्दा बढी रकम चाहिँ जीबी राईसँग मिलेर उनले हिनामिना गरेको, कतै लगानी गरेको भन्ने कुराहरू आइराखेको छ। यसले गर्दाखेरि जीबी राईलाई समाउनको लागि, जीबी राईलाई सम्पर्कमा ल्याउनको लागि कतिको सहज हुने देखिन्छ? यो एउटा नेपाल प्रहरीको सफलता भन्ने कि अथवा यसलाई कसरी लिन सकिन्छ? अब बाहिर हेर्दाखेरि सारा ठगी नै रवि लामिछानेले गरेको भन्ने हिसाबले बाहिर चर्चा हुने गर्छ, तर जीबी राईले यसरी पैसा छरेको जस्तो पनि देखियो। के भन्नुहुन्छ, यसलाई कसरी हेर्नुभयो यहाँले?
मैले पनि पढेँ समाचार, एकजना केही लीला पछाइ भन्ने एकजना महिलालाई ललितपुरको खुमलटारबाट पक्राउ गर्यो प्रहरीले भन्ने कुरा जानकारी पाइयो।
हजुर हो
अब गहिराइमा के छ त्यो प्रहरीले अझ सार्वजनिक गरेका छैन।
हो
प्रहरीले सार्वजनिक नगर्दै अनुमानको भरमा त्यसै बोल्न पनि भएन।
हो
तथापि घटनाक्रमले के देखाउँछ भनेपछि जीबी राईले कतिवटा गर्लफ्रेन्ड राखेका छन्। अब
त्यो एउटा मात्रै नहुन सक्छन् होइन, थुप्रै हुन सक्छन्।
नहुन सक्छ।
ए
उनले यो तरिकाले पनि पैसा हिनामिना गरेका रहेछन् भन्ने कुराको एउटा दृष्टान्त त आयो नि त।
होइन, उनकै नाममा पनि 3 करोड रकम कतै लगानी गरेको भन्ने कुरा आयो क्या।
त्यही त एउटा दृष्टान्त यो आयो।
हो
अब अरू अब गोर्खा मिडिया प्राली के अरे अन्नपूर्ण पोस्टको AP1 television लगायत त अरू मैले सुनिरहेको छु कि अरू 7वटा टेलिभिजन कम्पनीहरूमा
अनि एमी न्युजमा पनि भन्ने कुरा आएको छ अहिले त।
उनले 7वटा, म तपाईँलाई नामै सुनाउँछु। ग्यालेक्सी टेलिभिजन त आइहाल्यो पहिलो नम्बरमा, दोस्रो नम्बरमा अब AP1 television भयो,
हो हो हो
तेस्रो नम्बरमा कृषि टेलिभिजन रे।
ए कृषिमा पनि।
कृषि टेलिभिजन भनेको अब तपाईँ कृषि विकास बहुद्देशीय सहकारीका अध्यक्ष तेज विक्रम राणाले 73 सालमा आफ्नै नेतृत्वमा कृषि टेलिभिजन सुरु गरेका थिए।
ए ए हो
त्यसमा पनि जीबी राईले लगानी गरेको कुरा आयो।
अनि
अर्थ न्युज टेलिभिजनहरूको चौथो नम्बरमा अर्थ न्युज टेलिभिजनमा चाहिँ तुलसी सहकारीका अध्यक्ष समेत रहेका केदारनाथ शर्माले उपकार मिडिया ग्रुप प्राली नामको कम्पनी मार्फत यो अर्थ न्युज टेलिभिजन चलाएका थिए।
ए ए
अब एबी न्युज टेलिभिजन अघि तपाईँले नाम लिँदै हुनुहुन्थ्यो।
हो।
सञ्चालक कम्पनी एबी न्युज नेटवर्क प्रालीमा श्री लाली गुराँस बहुद्देशीय सहकारी संस्था लिमिटेडको 6 करोड 56 लाख रुपैयाँ कर्जा प्रवाह भएको देखिया छ।
ए अनि
त्यसपछि छैठौँ नम्बरमा नागरिक खबर ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्नुअघि जीबी राईले नागरिक खबर नामक अनलाइन मिडिया सञ्चालनमा ल्याएका थिए, अनुसन्धानमा आएको कुरो।
हो। हो।
सातौँ नम्बरमा छ ताण्डव न्युज.com।
ए ताण्डव न्युजमा।
पोखराबाट सञ्चालित अनलाइन सञ्चार माध्यम ताण्डव न्युजमा सहकारीको कर्जा दुरुपयोग भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। मित्र मिलन सहकारीका अध्यक्ष रमण पौडेलको स्वामित्व रहेको उक्त मिडियाको नाममा ऋण कायम गरेको देखिएको छ भनेर
ए भनेपछि दर्जनौँ ठाउँमा लगानी होइन मिडियामा पनि।
अब सातवटा आयो।
अनि
सातवटा मिडियामा जीबी राईले लगानी गरेको देखियो।
अनि
अब एउटा गर्लफ्रेन्ड आइसक्यो, अब कति ठाउँमा अझ आउने हो, आउन बाँकी नै छ।
हो।
त्यसले गर्दा अनुसन्धानको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेकै जीबी राई हो।
हो।
जीबी राई अनुसन्धानको पाटो स्पष्ट छ।
हो।
सरकारले यसतर्फ आफ्नो सफलता प्रदर्शित गर्न सक्नुपर्ने हो। यसतर्फ असफलतालाई ढाकछोप गर्नको निम्ति जहिले पनि रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने, रवि लामिछानेको नाम नजपेर यिनीहरूको राजनीतिक सफलता नहुने भयो।
ए अँ ए हो।
यो अवस्था देखा परिराखेको छ। अब हुँदा हुँदा अब त हिजोको बैठकमा तपाईँको रवि लामिछाने र गगन थापाको पनि कुरो मिल्यो।
ए अँ
कुरो कहाँनिर मिल्यो भन्नुहुन्छ भने अहिलेका गृहमन्त्री रमेश लेखकका अभिव्यक्तिप्रति यी दुवैजना असन्तुष्ट भए। असन्तुष्टि पोखियो एकै ठाउँ,
हो, एउटै स्वर गरे उनी दुवैले।
एउटै बैठकमा थिए, एउटै आवाजमा। नेपाली काङ्ग्रेसकै तर्फबाट गृहमन्त्री भएका रमेश लेखक, उनको विरुद्धमा गगन थापा पनि बोले, रवि लामिछाने पनि बोले। अब रवि लामिछाने क्रमिक रूपमा चोखिँदै जान्छन्, हेर्दै जाउँ, चोखिँदै जाउन्, हामी शुभकामना पनि दिउँ, किनभने जनताले आशा गरेका छन्, जनताले, बहुसङ्ख्यक जनताले आशा गरे हुनाले रवि लामिछानेलाई बिग्रिन त्यति सजिलो चाहिँ छैन कि,
ए हो। हो, छुट पनि छैन उनलाई।
सजिलो नै हुँदैन। छुटका कुरा छोड्नुहोस् न, छुट त पाउँदैनन्, पाउँदैनन्, जनताले छुट दिन्नन्।
ए अँ हो।
उनी स्वयंले म बिग्रिन्छु, यहाँनिर चाहिँ यो मैले गल्ती गर्छु, यो गरेर यो किसिमबाट म कमिसन खान्छु भनेर यसो सोच्न थाले भने पनि जनताको यो अपार समर्थन कतैबाट यो डिस्क्लोज भयो भने मेरो हालत के हुने।
हो।
जस्तो अहिलेको अवस्थामा तपाईँको शेरबहादुर देउवाले कमिसन खान पाउने हो भने जति पनि हसुर्छन्, त्यही किसिमबाट केपी ओलीले पनि हसुरी राखेका देखिएकै छ।
हो।
बोल्न लज्जाबोध छैन यिनीहरूलाई, जनताको विरोधमा, देशको विरोधमा बोल्न कुनै लाजै छैन यिनीहरूलाई।
हो। हो।
अब तर रवि लामिछाने जतिको जनताको प्रिय नेताको इमेज बनाएको छ र अलिकति रवि लामिछानेमाथि केही कसैले औँला उठायो भने त्यसको विरुद्धमा अरिङ्गाल खनिएको छ नेपाली जनता।
हो।
सामाजिक सञ्जालले त्यो कुरो स्पष्ट गरिरहेछ।
हो।
त्यसले गर्दा मैले केही अमुक पात्रहरू तपाईँ बालेनको सन्दर्भमा पनि यही हो कुरो।
हो।
बालेनले पनि जनअपेक्षा विपरीत केही काम गर्न त्यति सजिलो छैन उनलाई पनि।
हो।
अलिकति जनअपेक्षा विरुद्धको केही काम गरेँ भने मलाई त जनताले लखेट्छन्, त्यसकारण मैले जनताले औँला ठाडो गराउन नपाउने गरी मैले काम गर्नुपर्छ र मेरो कारणले जनताको शिर निहुरिन नपाउने गरी मैले काम गर्नुपर्छ भन्ने कुरा त यी जनताको नामबाट मात्र पार्टीको संरचना नबनाएरै उठेका बालेन र पार्टीको संरचना खडा गरेर राजनीतिक मैदानमा उत्रिएका रवि लामिछानेहरूलाई यो ठुलो अवसर हो।
त्यही भएर उनीहरू यसमा सचेत हुनुपर्छ। सचेत छन् अहिलेसम्म
अवसर सँगसँगै ठुलो चुनौती छ। यो चुनौतीको कारणले गर्दाखेरि सचेत छन् यिनीहरू, मलाई लाग्छ।
होइन? आज जस्तो जीबी राईको एकजना गर्लफ्रेन्ड पक्राउ पर्यो भनिराख्दाखेरि र योभन्दा अगाडि यहाँसँग मैले पटक पटक कुराकानी गरिसकेको छु, एकजना काङ्ग्रेस निकट अधिवक्ता बुढाथोकी थरका अधिवक्ता घरमा यही ललितपुरको इमाडोलमा जीबी राईलाई लुकाएर राखिएको भन्ने कुराहरू आइराख्दाखेरि इमाडोलको नजिकै खुमल्टारमा आज एकजना अब जीबी राईको गर्लफ्रेन्ड भनेर पक्राउ पर्नुले कतै उनी गर्लफ्रेन्डै घरमा सँगै थिए कि अथवा एक ढङ्गले त्यो आशंका गर्ने वातावरण बन्यो अथवा भनौँ न जीबी राईलाई पक्राउ गर्ने आधारहरू चाहिँ अझ नजिक बन्दै गएको परिस्थिति हो, कसरी
नजिक बन्दै नजिक बन्दै गएको पनि देखिन्छ।
हो?
अब त्यो बेला अब तपाईँको मलेसियाबाट भारत र भारतबाट बाई रोड काठमाडौँ आइपुगे र काठमाडौँ आएर पनि ललितपुरको इमाडोलमा एकजना बुढाथोकी थर गरेका अधिवक्ताको घरमा उनी बसेको भन्ने कुरासम्म जानकारी पाइयो भनेर लगभग एउटा भित्रभित्र चर्चा प्रहरी निकायमै पनि चल्यो।
हो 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 हो
त्यो चर्चाले समाचार माध्यमहरूमा पनि ठाउँ पायो र अहिले एकाएक यो प्रेमिका पक्राउ परेको भन्ने कुरा जो आयो, जीबी राईको प्रेमिका भनेर भनिएको छ।
हो हो हो
अब कति सत्य हो, अब त्यो महिलाको नामै आयो, समाचारहरूमा आयो, महिलाको नाम कति सार्वजनिक गर्न बन्ने हो नबन्ने हो त्यो आफ्नो ठाउँमा छ तपाईँ, तर मिडियामा आइसक्यो यो चर्चामा।
हो हो
मिडियामा आइसकेपछि यसको वास्तविकता के हो त्यो प्रहरीले थाहा पाउने कुरा हो, प्रहरीलाई जानकारी होला। प्रहरीले नै यो विषयमा सार्वजनिक नगर्दै हामीले अब महिलाको नामै किटानी गरेर जीबी राईको प्रेमिकालाई पक्राउ गर्यो भनेर हामीले आफ्नो मुखबाट चाहिँ यो उच्चारण नगरौँ, मेरो विचारमा त्यो लाग्छ।
ए हो
हुनसक्छ इमाडोलमा एकजना अधिवक्ताको घरमा बसेको भन्ने कुरा त पहिले चर्चा भइसकेको थियो।
हो
इमाडोल नजिकै प्रेमिकालाई भेट्नको निम्ति पनि उनलाई सहज भएर कोही अधिवक्ताको साथ लिएर गएका थिए कि अथवा उनी काठमाडौँभित्रै छन् भन्ने हाम्रो अनुमान पनि त हो नि।
हो
कुनै पनि घटनाक्रममा अनुमान गर्न सकिन्छ। उनलाई नेपाली काङ्ग्रेसकै नेतृत्व पङ्क्तिले लुकाएर राखेको छ भन्ने चर्चा परिचर्चा पनि नभएको होइन।
हो
अब एपी1 टेलिभिजनका मालिक रामेश्वर थापा, जसले अहिलेको सरकारै निर्माण गरेको भन्ने व्यापक चर्चा छ, स्वयं शेरबहादुर देउवाले समेत यो कुरो खुलासा गर्नुभयो।
हो।
अब एपी1 टेलिभिजनमै जीबी राईको लगानी छ, उहाँले पनि लुकाउनुतर्फ सकेसम्म प्रयास गर्नु स्वाभाविक हो।
अनि तर त्यो मिडियाले फेरि विज्ञप्ति जारी गरेर जीबी राईसँग कुनै सम्बन्ध नरहेको भन्ने कुरा पनि गर्यो अस्ति फेरि।
अब त्यसको पनि खण्डन भइसकेको छ नि त समाचारहरूबाट।
हो
त्यो एपी1 टेलिभिजनको उपाध्यक्षको हैसियतमा उनी कुनै कार्यक्रममा सहभागी भएर आफ्नो प्रस्तुति दिएको भिडियो पनि त बाहिर आइसकेको रहेछ,
हो सूर्य थापा नेतृत्वको समितिमै त्यो कुरा उल्लेख छ।
आएको छ। त्यसले गर्दा यी गतिविधिहरू जो देखिएका छन् प्रहरीले सफलता हासिल गरोस्।
होइन, तर अब जीबी राई निकट महिला भनौँ नि त अब होइन, त्यो एक ढङ्गले प्रेमिका अहिले नै हामीले भन्न किन सक्दैनौँ भने प्रहरीले पनि त्यो कुरा पुष्टि गरिसकेको अवस्था छैन, पक्राउ पर्यो भन्ने कुराहरू मात्रै आइराख्दा र जीबी राईसँग सहकार्यमा उनको नाममा पनि अब जीबी राईले लगानी गरिदिएको 3 करोड जति लगानी गरेको भन्ने कुराहरू अहिले आइराख्दाखेरि अब जीबी राई निकट महिलालाई पक्राउ गर्नु भनेको त्यसपछि रवि लामिछाने विरुद्ध केही प्रमाण भेटिन्छ कि भनेर अथवा रवि लामिछाने पक्राउ गर्ने तयारी स्वरूप उनलाई पक्राउ गरिएको भन्ने आशंका गर्ने आधार कतिको छ?
होइन, त्यो त आशंका त छविलाल जोशी पक्राउ पर्दा पनि यही आशंका गरिएको थियो।
हो
छविलाल जोशीको बयानबाट यी महिला आकर्षित भएकी हुन् कि तानिएकी हुन् कि, त्यो पनि प्रहरीले बाहिर ल्याएको त छैन।
हो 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 हो
हामीले आशंका त गर्न सक्यौँ नि। छविलाल जोशी पक्राउ परेर बयान भइरहेको अवस्थामा यतातिर यी महिला पक्राउ परिन्, यी महिलाको नाम कहाँबाट पायो प्रहरीले पक्राउ गर्यो भन्ने कुरा प्रहरीबाटै नआउँदासम्म त्यति बोलिहाल्नु उपयुक्त हुँदैन।
हो हो
तथापि यो आशंका पनि बढ्छ, किनभने छविलाल जोशीलाई पक्राउ गर्दा पनि रवि लामिछानेको विरुद्धमा केही भेटिन्छ कि भनेरै पक्राउ गरे हो।
हो हो
सहकारी रवि लामिछाने लक्षित सहकारी छानबिन विशेष समिति निर्माण गरियो संसदबाट, रवि लामिछाने विरुद्ध केही फेला पर्छ कि भनेरै त्यो समिति गठन गरिएको थियो।
हो भुत्लो भङ केही पनि भेटेन होइन त्यो समय।
खोदा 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 पहाड निक्ला चुवा भो, रवि लामिछानेको नामै कतै छैन।
हो, हात हलाए शून्य भयो। हो
गोर्खा मिडिया प्रालीमा पनि हात हालियो, त्यही छानबिन समितिले हात हाल्यो।
हो
गोर्खा मिडिया प्रालीमा पनि रवि लामिछानेको प्रत्यक्ष सहकारीबाट रकम ल्याउने काममा संलग्नता समेत देखिन्न, उनको संलग्नता पुष्टि भएन नि, थाहा छैन तपाईँलाई।
हो हो हो
जीबी राईले गोर्खा मिडिया प्रालीमा सहकारीबाट रकम लगानी गरिसकेपछि रवि लामिछाने जोडिएका रहेछन् र छविलाल जोशी पनि त्यसपछि नै जोडिएका रहेछन्।
ए ए
अब छविलाल जोशीलाई पछि जोडिसकेपछि छविलाल जोशीले कबुलेको 50% सेयर मध्येमा 15% त रवि लामिछानेलाई हस्तान्तरण गरे, बाँकी 35% सेयर बापतमा लौ रकम दाखिला गर भन्दा रकम त मसँग छैन अहिले।
हो हो
अब उनी त प्रहरी फोर्समा समेत काम गरेका व्यक्ति थिए, प्रहरी मार्फत पनि सुरक्षा गर्न सकिन्छ भन्ने सोचका आधारमा जीबी राईले अब डिआइजी लेभलमा काम गरेका मान्छे भए हुनाले उनीबाट केही प्रहरी निकायबाट सहयोग लिन सकिन्छ, संरक्षण प्राप्त गर्न सकिन्छ भनेरै उनलाई प्रयोग गरे हो भन्ने कुरा प्रश्न हुन्छ।
हो हो
तर जब तिम्रो घर धितोमा राखेर भए पनि लगानी गर्नु पर्यो भनेर भने, त्यसपछि म झस्केर म निस्केँ भनेर छविलाल जोशीको भनाइ अनौपचारिक रूपमा प्रहरीहरूसँग कुरा गर्दाखेरि यस्तो भनेका हुन् भन्ने कुरो मलाई एकजना प्रहरी अधिकृतबाटै जानकारी प्राप्त भयो।
ए भनेर भनेका छन्।
बयानमा उनले यो कुरो लेखा छन् छैनन् मलाई थाहा छैन,
तर रवि विरुद्धको बयान चाहिँ उनले बोलेको भन्ने कुरा चाहिँ त्यो फेक रहेछ होइन?
अब फेक रहेछ
सहकारीको रकम ल्याउन आइडिया रविकै हो भन्ने कुरा उनले बोलेको भन्ने कुरा चाहिँ ल
त्यो छैन, त्यो बोलेका छैनन्, त्यो बोलेका छैनन्, त्यो रेडिमेड बयान हो त मैले पहिले भनिसकेको थिएँ, त्यत्तिकै छाप्यो।
कान्तिपुरले त्यत्तिकै छाप्यो होइन?
अब कान्तिपुरलाई बनाउनु छ, अब रेडिमेड सायद कान्तिपुरले नै बनाएको होला भनेर अनुमान गर्न सकिने त भयो नि त, आधार त भयो नि त, होइन भने बयानै भएको छैन।
हो
ल छविलाल जोशीले यस्तो बयान गरे भने किन लेख्ने, किन छाप्ने,
होइन, मुद्दा दर्ता अभियोजन दर्ता नहुँदासम्म प्रहरीले बयान सार्वजनिक पनि त गर्दैन नि अनि
गर्दैन। तैपनि बयान गरेका छैन अहिलेसम्म भन्ने कुरो बोलिरहेछ, बयानै गरेका छैन भनेपछि त त्यसरी आउन हुँदैन थियो नि त।
हो। अनि अब दसैँकै मुखमा रवि लामिछाने पक्राउ गर्ने सूचना आयो भन्ने कुराहरू चाहिँ यो त्यसो भए हल्ला मात्रै हो, बजार हल्ला हो।
दसैँको मुखमा सक्दैन हेर्नुहोस्, किनभने दसैँमा रवि लामिछानेका शुभेच्छुकहरूको हजारौँको सङ्ख्या आइपुग्छ वैदेशिक रोजगारीमा गएका युवाहरू काठमाडौँ।
ए अर्को कुरा बाढीका कारण पनि यसपालि गाउँमा युवाहरू नजाला जस्तो छ होइन?
युवाहरू नजान सक्छन्, किनभने जान सक्ने वातावरण नै छैन, तपाईँको बाटो चारैतिर बन्द छ, आकाशबाट जहाजको टिकट पनि ब्ल्याकमा बिक्री भइरहेछ, तपाईँको 3 गुणा 4 गुणा बढी मूल्य असुलेर जहाजका टिकटहरू बिक्री गर्ने काम गरिरहेछन् एयरलाइन्सहरूले।
बाटो छैन। हो हो
यो स्थितिलाई समेत सरकारले नियन्त्रण गर्न सकिराखेको छैन। यो खालको लुटलाई कति ठाउँबाट लुटाउने हो नेपाली जनतालाई? यो कमसेकम अहिले केपी ओली नेतृत्वको सरकार छ, झापा विद्रोह किन गरे हो भन्ने कुरो कमसेकम अलिकति बुद्धिको बिर्को खोलेर सोच्दै हुन्थ्यो कि पटक्कै खोल्दैनन् त बुद्धिको बिर्को।
हेर्नुहोस् त, पत्रकार विरुद्ध झर्किँदै हुनुहुन्थ्यो, अलि ठुलो स्वरले बोल्नु पर्दैन, मैले कान सुन्दैन भन्ने थाहा छैन तपाईँलाई भनेर झर्किँदै हुनुहुन्थ्यो उहाँ।
अब शेरबहादुरसँग सहकार्य गर्नुभएको छ, शेरबहादुरसँग सिक्नु भयो होला त्यो कुरो उहाँले।
ए झर्किनलाई होइन?
शेरबहादुर पनि त झर्किनुहुन्छ नि पत्रकारसँग।
ए अँ, अब साझा सवालमा आजभन्दा 8-10 वर्ष
पत्रकारसँग राम्रो तरिकाले बोल्या कहिले सुन्नु भएको छ शेरबहादुरलाई?
त्यही त, अहिले पनि बोल्नुहुन्न उहाँ,
कहिले पनि बोल्दैनन्। त्यही त कहिले पनि हिजो इतिहासै छैन उहाँले राम्रोसँग बोलेको पत्रकारहरूसँग, हप्काउने नै हो जहिले पनि।
हप्की र दप्की गर्नुहुन्छ होइन, कार्यकर्ता जस्तो।
अब यो मैले सुनेको थिएँ कहिले तपाईँको बीपी कोइरालाले पत्रकारहरूलाई यति यति सम्मान गर्नुहुन्थ्यो, यति महत्त्व दिनुहुन्थ्यो पत्रकारहरूलाई भन्ने कुरो सुनेको थिएँ। एकपटक बनारसमा नेपाली काङ्ग्रेसको बैठक चलिरहेको रहेछ।
हो
नेपाली काङ्ग्रेसको बैठक चलिराखेको बेलामा एकजना पत्रकार बीपी कोइरालालाई भेट्न पुगेछन् के।
हो हो
भेट्न पुगेपछि त्यो नेपाली काङ्ग्रेसकै विश्वसनीय नेताबाट मैले सुनेको कुरो हो यो। पत्रकार बाहिर आइसकेपछि चल्दा चल्दैको बैठकलाई पनि ए मलाई भेट्न बाहिर कोही पत्रकार आइपुगेका छन्, उनी मलाई नै भेट्न भनेर आइपुगेका छन्, हाम्रो बैठक पछि गर्दै गर्दैला, तपाईँहरू छलफल गर्दै गर्नुहोस्, इस्यु उठिसकेको छ, तपाईँहरू छलफल गर्दै गर्नुहोस्, तपाईँहरूको छलफल म पछि सुनौँला, निष्कर्षको रूपमा म पत्रकारलाई भेटेर आउँछु भनेर बाहिर निस्किनु भयो।
ए अनि त्यति जिम्मेवारी प्रस्तुत गर्नुभयो होइन?
अब त्यति महत्त्व दिनुभयो के मिडियालाई, सञ्चार माध्यमलाई।
हो
यो खालको चरित्र अहिलेका नेताहरूमा छ भन्नुहोस् त?
हो हो।
कसैमा छैन। न केपी ओलीमा छ, न प्रचण्डमा छ, न माधव नेपालमा छ, न शेरबहादुर देउमा छ, न झलनाथ खनाल, कुनै नेतामा यो चरित्र पटक्कै छैन। मिडिया भनेका के हुन्? केही पनि होइनन्,
विशेष गरी शेरबहादुरमा अझै छँदै छैन है।
कसैमा पनि छैन भन्दैछु त म, कुनै नेतामा छैन।
हो हो
मिडियाप्रतिको सद्भाव, मिडिया राज्यको चौथो अङ्ग हो भन्ने कोणबाट हेर्दै हेर्दैनन्। अझ पार्टी पत्रकारिता गर्ने पत्रकारहरूलाई त पार्टीका हनुमान झोले कार्यकर्ताभन्दा पनि तल तल्लो स्तरमा राखेर हेर्ने गरिन्छ पार्टी पत्रकारिता गर्ने।
ए होइन, त्यो फेरि उनीहरूले त्यसरी नै गुणगान गाउँछन् नि त, नभएको कुरा
नै गुणगान गाए पनि कमसेकम पार्टीको नेताको गुणगान गाउनु भनेको पार्टीको छवि माथि उठाउने हो नि त।
हो।
नेतालाई विश्वास गर भन्ने मान्यताका
होइन, मैले जस्तो गरे पनि यिनीहरूले गुलाम गरिहाल्छन्, मेरो किन यिनलाई महत्त्व दिनु पर्यो भनेर पो
हो, त्यही हो कुरो। नेताहरूको कारणै त्यही हो।
हो।
राज्यको चौथो अङ्ग हुँ भन्ने पत्रकारहरूले आफ्ना नेताहरूले गरेका कुकृत्यहरूको पनि भण्डाफोर गर्नुपर्छ कि
हो, त्यो नसक्दाखेरि उनीहरू अवहेलना परे।
त्यो नगरे हुनाले अवहेलना भएको हो यो नेताहरूबाट।
हो हो,
अब यो पार्टी पत्रकारहरू जो चाटुकार बनेका छन् पार्टी पत्रकारहरू, ती चाटुकारहरूको कारणले गर्दाखेरि गैर पार्टी पत्रकारहरू पनि त्यसको शिकार बन्नु परेको छ कि बदनामी कमाउनु परेको छ।
उनीहरू पनि बदनामी कमाउनु हो।
त्यसले गर्दा मैले के भन्छु भने पत्रकार चाहे पार्टी पत्रकारिता गरोस् चाहे व्यावसायिक पत्रकारिता गरोस्, त्यो राज्यको चौथो अङ्ग हो।
हो
राज्यको चौथो अङ्ग हो भने पार्टीको निम्ति पनि पार्टी पनि एउटा राज्य हो, पार्टीलाई पनि राज्यको रूपमा मान्नुपर्छ।
हो
किनभने पार्टी सङ्गठन हो, त्यो सङ्गठन त एउटा भोलि राज्य सञ्चालन गर्ने हैसियतका साथ जाने हो नि पार्टी भने त, त्यो राज्य हो।
हो।
त्यो पार्टी मातहतबाट पत्रकारिता गर्छ भने त्यो पनि पार्टी मातहतको राज्यको चौथो अङ्ग हो भन्ने कुरा पार्टीको नेतृत्व पङ्क्तिले स्वीकार गर्नुपर्छ कि।
अब त्यो सहकारीको विषयमा कुराकानी गर्दाखेरि सहकारीको विषयमा चाहिँ अब रवि लामिछानेलाई दोष देखाउने ठाउँ केही भेटिएन होइन, लगभग त्यही भएको हो। अब त्यसो भए
के भेटियो त? अब के भेटियो ल भन्नुहोस् न पहिले। तपाईँको जानकारीमा केही छ, के भेटियो?
त्यही त, अहिलेसम्म केही आएन।
अब भन्नेले के भन्छन् भने गोर्खा मिडिया प्रालीको के हो त्यो? गोर्खा मिडिया प्रालीमा आएको त्यत्रो सहकारीको रकम सारा हिनामिना गर्यो, कोही ससुरालीलाई दिएको छ, कोही कता दिएको छ कता, ए बाबा जतासुकै दिया भए पनि उसले छितरेको छ, बाँडेको छ, लुट बच्चाको छ भने पनि गोर्खा मिडिया प्रालीको सम्पत्ति हिनामिना गर्यो उसले।
सेयर भने 15% होइन होइन भन्ने कुरा त आजको घटनाले हो हो।
त्यो सम्पत्ति हिनामिना गर्यो भने त्यो कम्पनीको सम्पत्ति हिनामिना गरे बापतमा लगाउनु पर्यो नि त उसलाई कारवाही लिन्छु भनेकै छ उसले, लाइभ फेसबुकबाट बोल्यो,
होइन, त्यसको जिम्मेवारी म लिन्छु भनेर लाइभमा पनि बोले नि। हो, मान्छे सहकारीमा जसरी उनलाई दोषी करार गर्ने सबै प्रयास लगभग असफल भयो, समाप्त भयो उनी विरुद्ध।
वास्तवमा समाप्त भयो। अब हेर्नुहोस् त कत्रो आरोप लगाएको थिए, कत्रो ट्याग लगाउन खोजेका थिए,
हो, तर 2-3 महिनादेखि जुन ढङ्गले काङ्ग्रेसले संसदमा वितण्डा मचाएको थियो त्यो त त्यत्तिकै खेर गयो त। त्यसो भए परिणाम त आएन त।
अनि खेर काङ्ग्रेसको वितण्डा खेर गयो।
अनि हो,
तर छवि लामिछाने के छवि त भनौँ, रवि लामिछानेको राजनीतिक उचाइ चाहिँ अझ माथि गयो कि जनतामा विश्वसनीयता बढ्यो नि विश्वसनीयता।
बढ्यो। ए हो हो हो
तपाईँको कम्पनी ऐन अन्तर्गत उसलाई कारवाही गर न। अब गोर्खा मिडिया प्रालीको यदि हिनामिना गरेका छ भने त्यहाँ पनि कारवाही गर्ने ठाउँ छैन यिनीहरूसँग।
हो अनि हो
उसले त म्यानेजिङ डाइरेक्टरको हैसियतबाट गरेका छ।
हो,
म्यानेजिङ डाइरेक्टरको हैसियतबाट खर्च गर्ने क्रममा उसले जथाभावी खर्च गरेका छैन भन्ने कुरो त उसले बोलिरहेछ।
नत्र भने त्यो पनि त प्रमाण आइसक्थ्यो होला यति बेला।
आइसक्थ्यो होला, पक्कै पनि आउँथ्यो होला,
आज अब एकजना महिलासँग अब जीबी राईले कति लगानी गरेको भन्ने कुरा आइसक्यो ल हेर्नुहोस्, यसरी छरेका रहेछन् उनले पैसा भन्ने कुरा नै आइराखेको नि।
आयो। अनि रवि लामिछानेले गोर्खा मिडिया प्रालीबाट कोही प्रेमिकालाई खर्च गरेका त छैनन् नि।
मान्छे रवि लामिछाने अब पक्राउ पर्दैन नि पाण्डेज्यू, सहकारीकै नाममा चाहिँ अब पक्राउ गर्ने विषय छैन उनी।
मलाई लाग्दैन रवि लामिछानेलाई होइन जबरजस्ती ट्याग लगाउने हो भने त उही गगन थापाजीले भने यताबाट घुमाएर खान खोज्नुभयो रविजीले, त्यस कारण प्रमाण भेटिएन भनेर भन्नुभयो।
हो हो,
प्रमाण चाहिँ छैन, प्रमाण बिना पक्राउ गरिन्छ भने त्यो अनधिकृत गिरफ्तारी हुन्छ, त्यो गैर कानुनी।
होइन, सूर्य थापा नेतृत्वको छानबिन समितिले अब जस्तो गोर्खा मिडियामा आएको त्यो 65 करोड चाहिँ सहकारीको पैसा भएको हुनाले र त्यो पैसा चाहिँ रवि लामिछानेले पनि सिग्नेचरसहित हस्ताक्षरसहित परिचालन गरेको, त्यो हिसाबले उनी पनि दोषी रहेको भनेर कारबाहीको सिफारिस गरिराख्दाखेरि अब त्यो समितिको प्रतिवेदनको महत्त्व रहँदैन, किनभने कारबाही गर्न निर्देशन दिएको छ नि त उसले सरकारलाई।
अनि समितिले दिएको
त्यसैको आधार छविलाई जोशी पक्राउ परे हेर्नुहोस् त प्रतिवेदन कार्यान्वयन गर्दाखेरि।
सुन्नुहोस् न, समितिले दिएको प्रतिवेदन पनि त्यति बेठिक होइन। सरकारलाई अब यो प्रकरणमा अलिकति कमजोरी देखियो, यसमा के भएको कानुन बमोजिम कारवाही गर्न सरकारलाई सिफारिस गरिन्छ।
हो हो
यही हो के भाषा, भाषै यही छ।
हो हो
कानुन बमोजिम कारवाही गर्न पो भनेको छ त प्रतिवेदनले।
हो, तर रवि लामिछाने नामसहित भयो।
जबरजस्ती छविलाल जोशीलाई किन पक्राउ गरियो? कुन कानुन अन्तर्गत पक्राउ गरियो?
हो
कहाँनिर उनले कानुन उल्लङ्घन गरे? कुन कानुन उल्लङ्घन? सहकारीको रकम हिनामिना गरे कि अथवा गोर्खा मिडिया प्रालीको सम्पत्ति हिनामिना गरे कि?
हो, यहाँले जुन प्रश्न गर्नुभएको छ नि, यही प्रश्न मैले आज टिकटकमा हेर्दै थिएँ। एकजना पत्रकारले फेवा टेलिभिजन कि कसको पत्रकारले त्यहाँको अब अनुसन्धानको गर्ने एकजना प्रहरी अधिकारीलाई सोद्धाखेरि उहाँले पनि जवाब दिन सकिरहनु भएको थिएन कि
हो, त्यही म भन्दैछु त, मैले त धेरै पहिलेदेखि बोलिरहेको छु यो कुरो।
सहकारीका विषय भन्नु छ, अन्त सहकारीमा कहाँ कमजोरी देखियो, के प्रमाण भेटियो भन्दाखेरि होइन हामी अनुसन्धानिक क्रममा छौँ भन्ने मात्रै जवाब दिनुभयो।
अनि अनुसन्धानकै क्रममा पहिले त तपाईँको
म्याद थप्दैछौँ अझै हामी, अब 5 दिन थप्यो, अब फेरि 5 दिन थप्ने, किन थप्ने भन्दाखेरि
मैले के भन्छु भने यो कानुनी राज हो कि होइन, कानुनी राज भएको मुलुक हो कि होइन, यो बुझ्नु पर्यो सबै राज्य सञ्चालकहरूले।
हो
पहिले कानुनी राज्य हो भने, कानुनमा सञ्चालित सरकार हो भने बुझ्नु पर्यो पहिले कुनै पनि व्यक्तिलाई गिरफ्तार गर्नुभन्दा पहिले कुन कानुन अन्तर्गत गिरफ्तार गरिँदैछ भन्ने कुरोमा स्पष्ट हुनु पर्यो। त्यो कुरामा स्पष्ट हुनु पर्यो। अपराध पुष्टि हुने ठाउँ छ कि छैन, गिरफ्तार गर्नु मात्र ठुलो कुरो होइन, अपराध पुष्टि हुने ठाउँ छ कि छैन।
हो। रासोले पनि विरोध गरिरहेको छ होइन यो हिसाब हो बैठकमा।
गरेछ नि। रासोपाले छविलाल जोशीलाई किन गिरफ्तार गरियो? कानुनको रित नपुर्याएर गैर कानुनी ढङ्गले गिरफ्तार गरिएछ भनेर बोलिरहेको छु पनि।
हो, बन्दी प्रतिष्ठानको रिट पनि परेको छ।
मैले त रासोपा बोल्नुभन्दा पहिलेदेखि बोलिरहेको छु यो कुरो।
हो,
कुन कानुन मातहतबाट छविलाल जोशी पक्राउ परे? यसरी पक्राउ पर्ने हो भनेदेखि त जसलाई पनि पक्रन सकिन्छ,
किनभने कम्पनीमा आएको पैसा जस्तो उनी बेलामा सहकारीमा पैसा आएकै रहन्छ भन्ने कुराहरू आइराखेको छ, त्यो हिसाबले त उनी पनि अब सबै पाउने सम्भावना बढ्यो।
आएकै छैन।
रवि लामिछानेले बाहिर चर्चा भएछ, उनको चर्चा भएछ।
अनि उनी जहिलेदेखि उनले गोर्खा मिडिया प्रालीमा प्रवेश गरे छविलाल जोशीले अथवा रवि लामिछानेले, र जहिलेदेखि उनीहरू निस्किए त्यो बिचमा सहकारीबाट रकमै आएको छैन त त्यहाँ।
हो हो
भने कसरी छविलाल जोशी पर्छन्, कसरी रवि लामिछाने पक्राउ पर्छन्?
हजुर। अब अलिकति विषय, हजुर अलिकति विषयान्तर गरौँ। दुर्गा प्रसाई अब हिजो अब 9 दिनको हिरासत बसाए पछाडि रिहा भए, तर रिहा हुने बित्तिकै अब कसैलाई किचकन्याकोलाई उचालेर किचकन्या परिचालन गरेर मलाई चाहिँ हिरासत राखियो, जेल हालियो भन्ने सम्मको अभिव्यक्ति दिए, बाघलाई थुनेर राख्न सकिँदैन धेरै दिन भनेर गर्जिए। यो समग्र घटनाक्रमलाई कसरी हेर्न सकिन्छ?
होइन, अब
उहाँको अभिव्यक्ति अलिकति बेलगाम नै हो पाण्डेज्यू,
नै अभिव्यक्तिमा अलिकति लगाम लगाउनै पर्छ। उहाँले गरिरहेको छु, मैले आजै पनि कुरा गरेँ, आजै पनि मैले टेलिफोन संवाद गरेँ उहाँसँग।
यहाँले पनि सम्झाइ बुझाइ गर्नुभयो भन्ने कुरा आयो, तर उनका नाराहरू चाहिँ जायज छैन होइन, त्यो कुरा उठाएका कुराहरू चाहिँ।
होइन, एजेन्डा एकदम ठिक छन्, एजेन्डामा म फुल्ली सपोर्ट छ मेरो। उनका एजेन्डाहरू तपाईँको जो वित्तीय क्षेत्रबाट लुटिएका जनतालाई राहत उपलब्ध गराउने जो एजेन्डा बोकेका छन् दुर्गा प्रसाईले, ती एजेन्डाप्रति मेरो समर्थन छ।
हो हो, तर बोलीमा अलिकति उनी चिप्लिने ख्याल गर्नु पर्यो उनले।
अनि बोलीमा त मैले पहिलेदेखि नै भनिराखेको छु, एउटा उहाँले अलिकति करेक्सन गरेर जानुपर्छ। उहाँको विरुद्धमा किन उजुरी पर्यो त्यो प्रश्न छ। उहाँले नामै नलिएर बोल्नु भएको छ बोल्नलाई।
हो
अब जो ज्वाला सङ्ग्रौला भनेर उजुरी गर्नुभयो, अर्को एकजना पनि कसको उजुरी परेको छ भन्ने सुन्दैछु मैले, दुईजनाको उजुरीको आधारमा पर्नुभयो उहाँ।
हो अनि हो
अब त्यो ज्वाला सङ्ग्रौलाको सन्दर्भमा ज्वाला सङ्ग्रौलाले फेसबुकमा जे लेख्नुभयो त्यो लेख्न आवश्यक थियो थिएन, उहाँले पनि त्यो अनावश्यक टीका टिप्पणी गरिरहनु पर्ने आवश्यकता थिएन।
हो
अब दुर्गा प्रसाईलाई अलिकति जिस्काउने काम उहाँले पनि गर्नुभएकै हो।
हो
अब दुर्गा प्रसाईले बोल्ने बेलामा ज्वाला सङ्ग्रौलाको नामै किटानी गरेर बोलेको पनि पाइएन, बोल्नु भएको छैन नि।
हो
अब त्यो नाम किटानी नगरेको अवस्थामा ज्वाला सङ्ग्रौलाले आफ्नै नाम आफ्नै विरुद्ध बोलेको हो भन्ने रूपमा अर्थ्याउनु भयो, उजुरी गरिदिनु भयो।
होइन, जस्तो हिजो किचकन्या भन्दै गर्दा पनि किचकन्या कसलाई भनेको हो, तपाईँको मुद्दा सकिएको छैन, तपाईँलाई अन्तिमसम्म त फैसला हुँदा कारवाही हुनसक्छ भनेर घुमाउरो पारामा उहाँले एक ढङ्गले चेतावनी जस्तो अभिव्यक्तिको रूपमा इस्टाब्लिस।
अब किचकन्या अब त्यही त किचकन्या प्रयोग गरेर भन्दा बित्तिकै, किचकन्या प्रयोग गरेर पक्राउ गराइयो भन्दा बित्तिकै पक्राउ त मैले नै गराए हुँ, त्यसले गर्दा मैलाई यसले किचकन्या भन्या हो भन्ने रूपमा उहाँले बुझ्नु स्वाभाविक हो, फेरि बुझ्नु स्वाभाविक हो, तर नाम उहाँले किटानी गर्नुभएको छैन।
हो
फेरि एउटा यो सबभन्दा एउटा साइबर क्राइम अन्तर्गतको यो अपराध अलिकति अनुसन्धानको विषय हो। यो कानुन बनाउनेहरूको निम्ति यो निकै अध्ययनको विषय हो।
हो
यो कस्तो खालको अभिव्यक्तिलाई साइबर क्राइम ठान्ने
हो, नामै किटेर भनेर।
नै म आउँछु तपाईँको, म आउँछु।
केपी ओलीले प्रचण्डलाई केसम्म भन्नुभएको छ, माधव नेपाललाई केसम्म भनेर गाली गर्नुभएको छ, ती गालीका शब्दहरू साइबर क्राइम लाग्ने हुन् कि होइनन्?
हो हो
कि राजनीति गर्नेहरूको लागि चाहिँ साइबर क्राइम लाग्दैन?
हो
राजनीति गर्ने व्यक्तिहरूले जे बोले पनि हुन्छ। दोस्रो पटक प्रधानमन्त्री भएको बेलामा केपी शर्मा ओलीले सम्पादकहरूको मुटु हुँदैन कि क्या हो भन्नुभएको थियो। मुटु नभएको पनि मान्छे हुन्छ, त्यो साइबर क्राइम हो नि त त्यो त।
हो
किन बोल्ने त्यस्तो शब्द?
हो
राज्य सञ्चालक देशको अभिभावकले
मुटुै नभएपछि त मान्छे जीवित हुने कल्पनै गर्न सकिँदैन।
जीवित रहँदैन। अनि के पत्रकारहरूलाई मरेको लास ठानेको? यो रूपमा पनि त साइबर क्राइममा आकर्षित हुनुपर्ने। त्यसले गर्दा साइबर क्राइम केवल पत्रकारहरूलाई मात्रै लाग्न थाल्यो, सामाजिक सञ्जालमा लेख्नेहरूलाई मात्रै लाग्न थाल्यो।
हो
मैले अस्ति पनि तपाईँसँग चर्चा गरेका थिएँ, एकजना चितवनको भाइ सामाजिक सञ्जालमा अन्तर्वार्ता दिँदै रोइरहेको सुनेको थिएँ मैले।
हो हो
उसले चाउचाउ स्वास्थ्यको निम्ति हानिकारक छ, चाउचाउ सडे गलेको बजारमा आइरहेको छ, चाउचाउ नखानु होला, वाइ वाइ चाउचाउ स्वास्थ्यको लागि निकै हानिकारक छ भनेर सामाजिक सञ्जालमा लेख्यो।
हो
लेखेपछि चाउचाउ उत्पादक कम्पनी विनोद चौधरीजीको वाइ वाइ चाउचाउ कम्पनीले त्यसको विरुद्ध 5 करोडको क्षतिपूर्ति माग गरेर अदालतमा मुद्दा हालेछ।
ए हो
मुद्दै हालिसकेपछि त्यो बिचरालाई प्रतिवाद लगाउन पनि खर्च त चाहियो नि त।
हो
मसँग यो प्रतिवाद प्रत्युत्तर लगाउन पनि मसँग खर्च छैन। मैले त यो चाउचाउले चाउचाउ स्वास्थ्यको निम्ति हानिकारक छ भन्ने कुरो मैले पढेकै हो र यो स्वास्थ्यको निम्ति हानिकारक छ भनेर डाक्टरहरूले पनि भन्ने गर्छन्।
हो
र त्यो सँगसँगै काठमाडौँ महानगरपालिकाले 2 लाख रुपियाँ जरिवाना पनि गरेको हो वाइ वाइ चाउचाउ सडेको अखाद्य वाइ वाइ चाउचाउ बजारमा पठाएको कारणले गर्दा।
हो हो
भनेपछि त्यो 2 लाख रुपियाँ जरिवाना समेत भएको आधारलाई लिएर मैले नखाऊ है होसियार भन्न पनि नपाउने भन्दै रुँदै गरिरहेको थिएँ। अब यी गतिविधिहरूले के देखाउँछन् भने यो पनि साइबर क्राइम हो, फेरि साइबर क्राइम भनिन्छ।
हो
यो सामाजिक सञ्जाल प्रयोगकर्ता सर्वसाधारण र मिडिया सञ्चालकहरू साइबर क्राइमको शिकारै बन्ने भए के।
हो।
अब अहिले
म्हणजे साइबर क्राइम पनि के भन्दा कस्तो भन्दा हुने हो भन्ने कुरा त्यसमा स्पष्ट हुनु पर्यो। एक ढङ्गले भन्दा कानुनमा अथवा नियममा त्यो प्रष्ट हुनु पर्यो, नत्र जो पाए त्यसलाई साइबर क्राइम लगाउनु पनि त्यो एक ढङ्गको अपराध हो भन्ने कुरा यहाँको आशय
साइबर क्राइमका नाममा साइबर क्राइमको
परिभाषा तोकिनु पर्यो।
बहानामा प्रेस स्वतन्त्रतामाथि अङ्कुश लगाउने सरकारको यो कुत्सित खेल हो। यो पञ्चायतकालभन्दा पनि साँघुरो मानसिकताका साथ सरकारले प्रेसलाई हेर्दैछ।
होइन, कैलाशी र जो कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष हुनुहुन्छ उहाँको नागरिकता विषयमा छानबिन गर्नको लागि प्रहरीले पक्राउ गर्दाखेरि प्रेस स्वतन्त्रता हनन भयो भनेर धेरै मिडियाहरू कुरले नेपाली काङ्ग्रेसका त सांसदको जम्बो टोली रामहरू खतिवडा लगायतका सांसद टोली नै पुगे। तर यति बेला सिधा कुरा .कमका दुईजना पत्रकारहरू युवराज कँडेल र नवीन ढुङ्गाना अहिले अदालतले फैसला गरेर साइबर क्राइममै उनीहरूलाई जेल हाल्दा चाहिँ खासै त्यत्रो आवाज देखिन। के हो यो पत्रकारिताभित्र पनि?
त्यो त उनीहरूकै विरुद्धमा समाचार आएको थियो त, उनीहरूको त सकेसम्म जोडबल भयो होला नि त उसलाई थुनाउनको निम्ति पनि।
ए हो,
यो मुद्दा उनीहरूको विरुद्धमा फैसला हुनु नै उनीहरूको अनुकूलता भयो, त्यो उनीहरूको विजय भयो।
उनीहरूका लागि विजय जस्तो भयो। हो,
त्यसकारण त्यो उनीहरूकै खेल हो भन्ने कुरो उठाउने कुरै भएन।
उनीहरूले उठाउने कुरै भएन होइन, चाहना नै त्यस्तो भएछ। अब अन्त्यमा एउटा मात्रै प्रसङ्ग, आज हामीले धेरैजसो अन्तर्वार्ता राष्ट्रिय राजनीतिको पेरिफेरी भएर कुराकानी गरिराख्दा आज अन्तर्राष्ट्रिय राजनीतिमा पनि अलिकति विषय टच गराउँ। अझै अहिले मध्यपूर्व लामो समयदेखि, लामो समय भनौँ झन्डै एक वर्षदेखि अशान्त छ। विशेष गरी हमासले इजरायलमाथि आक्रमण गरिसके पछाडि झन्डै 1200 जनाको मृत्यु भएको थियो त्यति बेला। त्यसपछि इजरायलले लगातार हमासलाई आक्रमण गर्यो, हमास तहस नहस बनायो, त्यसपछि हेजबुल्लालाई तहस नहस बनायो। अब यमनको हुती विद्रोही विरुद्ध पनि उनले एक ढङ्गले आक्रमण छेडिराख्दाखेरि हिजो मात्रै अब यी सबै विद्रोहीहरूलाई फेरि परिचालन गर्ने भनेको इरानले सपोर्ट गरिरहेछ। इरानले प्रत्यक्ष युद्ध नगरे पनि छद्म युद्धको रूपमा उनीहरूलाई अगाडि सारेर इजरायल विरुद्ध निशाना बनाउनको लागि सहयोग गरिरहेको थिए भन्ने कुराहरू आइराख्दाखेरि हिजो इरानले आफ्नै भूमिबाट झन्डै अब मिडियामा कतिपय मिडियामा 400 रकेट 400 मिसाइल पनि भन्ने छ, तर एक्ज्याक्टली 180 81 भन्ने कुरा आएको छ। 181 180वटा मिसाइल चाहिँ इजरायलमाथि प्रहार गरेको छ। यसले गर्दाखेरि तपाईँलाई थाहा छ नेपालबाट धेरै कृषि लगायत अरू अनुसन्धानको लागि अथवा कामको लागि भनेर इजरायलमा जान्छन् धेरै नेपालीहरू। त्यो हिसाबले यो हिजोको द्वन्द्वले नेपालीलाई कतिको असर पर्ला, यो सिङ्गो अन्तर्राष्ट्रिय राजनीति यो कतिपयले तेस्रो विश्वयुद्धसम्म निम्त्याउन सक्छ पनि भनिराखेको छ, यसलाई यहाँले कसरी हेर्नु भएको छ पाण्डेजी?
यो विश्व परिवेशलाई हेर्दाखेरि अहिले सबभन्दा मुख्य कुरा सबैभन्दा संसारका सबै मुलुकहरूलाई अनुशासनमा बाँध्ने एउटा अन्तर्राष्ट्रिय सङ्गठन छ संयुक्त राष्ट्रसङ्घ।
हो
संयुक्त राष्ट्रसङ्घमा जति पनि सदस्य राष्ट्रहरू छन् ती सदस्य राष्ट्रहरूले संयुक्त राष्ट्रसङ्घको आदेश मान्नुपर्छ,
हो हो।
त्यसले नै विश्वमा शान्ति कायम गर्ने हो।
तर संयुक्त राष्ट्रसङ्घ पनि अहिले त निकममा बनिरहेको छ।
तर दुर्भाग्यको कुरा भन्छु म तपाईँलाई, एकातिर संयुक्त राष्ट्रसङ्घको महासभाको बैठक चलिरहेछ अमेरिकामा, त्यहाँ भाग लिन इजरायलका प्रधानमन्त्री
हो। बेन्जामिन नेतन्याहु।
बेन्जामिन नेतन्याहु पुग्नु भएको थियो। उहाँ अमेरिकामै बसिरहेको बेला अमेरिकाका राष्ट्रपति जो बाइडेनसँग परामर्श गरेर उहाँले तपाईँको लेबनानमा हिजबुल्लाहका नेतामाथि आक्रमण गर्नुभयो, हत्या गरिदिनु भयो।
हो।
त्यो राष्ट्रपति जो बाइडेनको सहमति लिएर त्यो आक्रमण गरियो भन्ने कुरा आइरहेको छ नसरुल्लाहलाई।
नसरल्लाह भन्ने
अब यसले योभन्दा अगाडि अब इरानका राष्ट्रपतिको हत्या पनि एउटा आशंकाको
हेलिकप्टर दुर्घटना मारियो भन्ने कुरा आयो, तर ती तीनवटा हेलिकप्टरमा त्यही मात्रै अब दुर्घटना हुनु चाहिँ आफैमा शङ्कास्पद रह्यो क्या।
दुर्घटना पनि प्राविधिक दुर्घटना जस्तो मानिएको थियो, तथापि त्यसलाई पनि आशंकाबाट हेरिएको थियो। अब जब अहिले
हमासको शीर्ष नेता पनि मारिए, त्यसपछि इस्माइल हानिया पनि मारिए।
हमासमाथि अत्यन्त नाङ्गो ढङ्गले जसरी गइराख्नु भएको थियो, अब त्यसले पनि दिइराखेको थियो। अब यतातिर अहिले आएर इरानले जो क्षेप्यास्त्र प्रहार गरिरहेको छ,
हो सयौँ मिसाइल हान्यो।
मिसाइलहरू हानिरहेको छ, यसले चाहिँ विश्वयुद्धको खतरा त निम्त्याएकै छ।
रुस युक्रेन युद्ध हेर्नु त 2-3 वर्षदेखि जारी छ।
रुस युक्रेन, अब युक्रेनलाई जसरी अमेरिकाले उक्साइरहेको छ, इजरायललाई पनि अमेरिकाले त्यसै गरी उक्साइरहेको छ।
हो हो हो
अहिले मैले सुनिरहेको छु अमेरिकाले इजरायलका प्रधानमन्त्री नेतन्याहुलाई जब ढाडस दिए हिजबुल्लाह नेतालाई मार्नको निम्ति प्रत्यक्ष अनुमति दिए, त्यसपछि रुसले पनि आक्रामक प्रस्तुतिमा आफूलाई अगाडि बढाइरहेछ।
हो
चीनले पनि आपत्ति जनाइरहेको छ, खबरदार इजरायल लेबनानमा प्रवेश नगर।
हो हो हो।
अब लेबनानमा इजरायलले आफ्नो सेना नै प्रवेश गराइसक्यो
होइन, बोर्डरबाट ग्राउन्ड अफेन्सिभ भनेको छ उसले, स्थल युद्ध सुरु गरिसकेको छ उसले।
ग्राउन्ड। अब यी गतिविधिले इजरायलको एउटा साम्राज्यवादी चरित्रलाई छर्लङ्ग पारेको छ। अब तपाईँले इजरायलमा बसेका नेपाली मात्रै भन्नुभयो, लेबनानमा पनि छन् नेपालीहरू, इरानमा पनि छन् नेपालीहरू, प्यालेस्टाइनमा पनि थिए, अब तपाईँको गाजा क्षेत्रमा पनि थिए, हामीले थाहा पाएकै कुरा हो।
हो। अनि हो,
हरेक ठाउँमा संसारका विभिन्न कुना कुनामा छन् नेपालीहरू, रसियामा भर्ती भएर गएका छन्।
रसियामा त भर्ती भएरै गएका छन् नेपाली। हो।
ती नेपाली युवाहरूको भविष्यसँग जोडिएको छ। त्यसले गर्दा नेपालले कस्तो भूमिकामा आफूलाई प्रस्तुत गर्ने हो, गर्नुपर्ने हो,
होइन, यी सबैको फेरि दोष त नेताहरूमै जान्छ होइन। रोजगारीको अवसर भएको भए त उनीहरू कहाँ त्यसरी जान, ज्यानको जोखिम मोलेर रसियामा हेर्नुहोस् त होनहार युवाहरू कति मरिसके रसियाको,
नेताहरूमै जान्थ्यो, जाने थिएनन्। अनि अब केयरटेकरको रूपमा भनेको घरेलु नोकरको रूपमा इजरायलमा गएर बसिरहेका छन्, गुजारा गरिरहेका छन्।
इजरायलमा गएका छन् थुप्रै।
त्यो ज्यान जोखिममा कुन बेला मर्ने हुँ भन्ने सन्तास आज मैले एउटा समाचार पढिरहेको थिएँ। तमाम नेपाली युवा युवतीहरूको बयान आइराखेको छ। बङ्करभित्र लुकेर बाँच्नुपर्छ, माथि देखिन्छन् तारा जस्ता देखिन्छन्, तर
हो, अहिलेसम्म के भयानक योभन्दा अगाडि यस्तो दृश्य देखाएको थिएन भने नेपालीहरूले।
इजरायलको आकाशमा पुरै चम्किराखेको हुन्छ, आवाज त्यस्तै आइराखेको हुन्छ, साइरन बजिराखेको हुन्छ।
हो,
त्यो साइरन बज्नु भनेको लुक भनेर सन्देश दिएको हो इजरायल सरकारले।
अब त्यो भयावह स्थिति छ। हामी
अहिलेसम्मकै ठुलो भन्ने कतिपयले।
कुन बेला मारिने हो, अहिलेसम्म हामी इजरायलमा आएदेखिबाट यो थाहा पाइएको थिएन, 20-22 वर्ष भइसक्यो यहाँ आएको भन्ने खालका मानिसहरू पनि त्यहाँ प्रकट भएका छन् समाजमा।
अनि एक ठाउँको भयानक हमला देखियो होइन त्यो।
एकदमै भयानक छ त्यो। त्यसले गर्दा यो गतिविधिप्रति नेपाल निकै चनाखो बन्नुपर्छ, रोजगारी सृजना गर्नुपर्छ। अब भोलि अब तपाईँको अहिले जो अन्तर्राष्ट्रिय क्षेत्रमा जो युद्ध सुरु हुन लाग्छ, यो युद्धको कारणबाट युवाहरू फर्किएर नेपालमा आए भने उनीहरूले रोजगारी के गर्ने हुन्?
हो
उनीहरू रोजगारी गर्न नपाएपछिको विकल्प के हुन्छ? बङ्गलादेश सिधै जान्छ नि त फेरि कुरो त।
हो अनि
घुम्यो फुर्यो, शेख हसिनाको हालतमा नेपालका नेताहरूलाई पुर्याउँछन् भनेर त कमसेकम अनुमान त गर्न सकियो नि त, ठोकुवा गर्न नसकिए पनि।
हो। एकजना विश्लेषकले भन्दै हुनुहुन्थ्यो, यदि आर्मी पुलिसले यी नेताहरूलाई सुरक्षा नगर्ने हो भने नेपाली जनताले यिनीहरूलाई कुटेरै मार्छन् भन्नुहुन्थ्यो क्या।
अहिलेको अवस्था त्यही त छ नि, होइन?
त्यो स्थिति नआउलो भन्न सकिन्न है।
तपाईँको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बाढी पीडित ठाउँहरूमा घुमिराख्नु भएको छ, मजासँग जानुभएको छ उहाँलाई खै त केही पनि भएको छैन।
हो हो, उहाँको लोकप्रियता चुलिँदो छ है।
लोकप्रियता चुलिँदो छ अहिले।
हो
यसले त राम्रो सन्देश दिइरहेको छ उहाँको पक्षमा।
हो
तर अहिलेका हाम्रो सत्तामा रहेका राजनीतिक दलका नेताहरू कोही जाउन् त त्यसरी बाढी पीडित क्षेत्रमा कालो मुसो लगाउँछन् नेताहरूलाई।
हो अनि
त्यो खालको आक्रोश छ, आक्रोश पैदा भइरहेको छ।
खोइ त जनतासँग नजिक हुने प्रयास पनि देखिँदैन कि नेताहरू, सत्तामा रहने नेताहरू
देखिँदैन, देखिँदैन। होइन, हरेक ठाउँमा अभिव्यक्ति नै त्यस्तै खालका छन्, गतिविधि त्यस्तै खालका छन्, काम क्रियाकलाप त्यस्तै खालका छन्।
आश गर्ने ठाउँ नै छैन पाण्डेजी।
भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, बिचौलियाहरूलाई संरक्षण गर्ने, बिचौलियाहरूको स्वार्थमा मात्रै काम गर्ने, कहाँबाट कमिसन आउँछ त्यसतिर मात्रै ध्यान पुर्याउने, लुटेरा व्यापारीहरूलाई संरक्षण गर्ने। अब तपाईँको राजस्वमा दाखिला हुनुपर्ने रकम समेत अब लुटेरा व्यापारीहरूलाई छुट छ।
भनेपछि यो सरकारबाट कस्तो कल्पना गर्ने?
योभन्दा अराजकता अरू केही हुन्छ सरकारको तर्फबाट भन्नुहोस् त?
अनि जनताले नखेदी कसले खेद्ने त है?
अनि जनताले स्वाभाविक रूपमा लखेट्छन्।